चिनी राखेर यत्तिको बनाएँ मैले। यसलाई योभन्दा बढी गर्नु पर्दैन। ल, मैले अब यसलाई यो प्लेटमा राखेर खन्याएँ। ल, मैले अब लड्डु बनाउन सुरु गरेँ। फाइनल्ली लड्डु रेडी भयो। यहाँ हेर्नुहोस् है, एउटा मैले गमलामा मुन्तलाको बिरुवा लिएर आएको थिएँ। त्यो मुन्तला चाहिँ लटरम्मै फलिरहेछ। अब छिटै पाक्ने थिएन होला, बाहिर यसो घाममा पनि देखाउन पाए भए। अब भित्र राखिया छ, बाहिर हिउँै हिउँ भइरहेछ, त्यसले गर्दाखेरि अब छिट्टै पाकिरहेछ। अब यो पाकेको चाहिँ राम्रो कारणले हो कि अब हिटर सिटरको तातोले हो थाहा भएन, तर पाक्न चाहिँ सबै लगभग पाक्न लागिसक्यो। नमस्ते यहाँहरू सबैजनालाई, यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले एउटा अर्को भिडियो लिएर आइसकेको छु, नयाँ भिडियो। त्यो भिडियो चाहिँ कस्तो छ भने, जस्तो नुन पनि पर्दैन यसमा, अरू कुनै किसिमका सामानहरू पर्दैन। यो चाहिँ अहिले माघ महिना लागिरहेछ। माघ महिनामा चाहिँ सबै व्रतालुहरूलाई खान मिल्ने किसिमको मैले लड्डु बनाउन गइरहेको छु। त्यो लड्डु चाहिँ श्री स्वस्थानी मातालाई पनि चढाउन मिल्छ। हेर्दै जानु होला सामानहरू। ल, मैले यहाँ ठिक पारेको सामान, लड्डु बनाउनको लागि ठिक पारेको सामान चाहिँ यहाँ छ। यो कोकोनट पाउडर हो। यसमा यो इभ्रिडे दुध राखेको छु मैले, धुलो। यहाँ चिनी छ। यसमा यहाँनिर दुध राखेको छु मैले र घिउ पनि चाहिन्छ। यति सामानबाट चाहिँ म यहाँ लड्डु तयार गर्दैछु, हेर्दै जानु होला।
खतरा हुरी आयो नि त, आइस त पुरै बगायो, ल उडायो छतको आइसहरू। ओहो ओहो ओहो, हुरी आयो हुरी।
ल, मैले यहाँ प्यान बसाएँ, प्यान तात्यो। सुरुमा चाहिँ त्यसमा यो घिउ राख्नुपर्ने हुन्छ। यो कोकोनट पाउडरलाई घिउमा भुट्ने हो नि त। ल, मैले यो चम्चाले 3 चम्चा घिउ राखेँ। 3 स्पुन घिउ ताप्दैछ। अब मैले यो कोकोनट पाउडर राखेँ। यतिको तातो भएपछि यसलाई एकछिन मजाले हामीले सुजी भुट्छौँ नि हो, त्यसै गरी यसलाई फ्राई गर्नुपर्छ। यसरी यो रातो रातो पार्नुपर्छ यसलाई। धेरै रातो चाहिँ पार्नु हुँदैन, फेरि यो व्हाइट लड्डु हो नि त। चलाइरहनुपर्छ, डढ्न दिनु हुँदैन यसलाई। सानो पावरमा, सानो ग्यासमा, अनि आगो छ भने पनि एकदम हल्का आगोमा गर्नुपर्छ, नत्र यो डढ्छ। डढेपछि हाम्रो लड्डु राम्रो हुँदैन। ल, हेर्न सक्नुहुन्छ यहाँ यत्तिको फ्राई भयो। यत्तिको फ्राई भइसकेपछि मैले यो चिनी राखेँ। अब यसलाई एकैछिन चिनी राखेर एकछिन फ्राई गर्नुपर्छ। ल, चिनी चाहिँ यति नै भन्ने कुरा हुँदैन, यो चाहिँ स्वाद अनुसारको हुन्छ। अब कसैलाई चिनी धेरै खान नआउने हुन्छ, कसैलाई अब गुलियो खाँदा पनि असर नगर्ने हुन्छ। त्यस्तोलाई चाहिँ आफूले कति खाने हो त्यही अनुसारको स्वाद अनुसारको हाल्दा हुन्छ। चिनी राखेर यत्तिको बनाएँ मैले, यसलाई योभन्दा बढी गर्नु पर्दैन। त्यसपछि मैले यो दुध राखेँ। ल, मैले यति अहिले मैले जति सामानहरू ठिक पारेको थिएँ त्यसको लागि यति दुध राखेँ। त्यो चाहिँ दुध चाहिँ कस्तो हुन्छ भने तपाईँहरूले बनाउँदा बनाउँदै अलिक कम जस्तो भयो भने बढाउन सक्नुहुन्छ।
हेर्नुहोस् है, यहाँ यत्तिको बनाएँ मैले। यत्तिको भइसकेपछि यो दुधलाई मैले पुरा सुकाएको छैन। यत्तिको भएपछि अब यो मैले अघि राखेको धुलो एभ्रिडे दुध मैले यहाँ राखेँ। यसलाई यहाँ मजाले यो मिलाउनु पर्छ, यसमा मिक्स गर्नुपर्छ। देख्न सक्नुहुन्छ, यसलाई मैले फ्राई गरेर यत्तिको बनाएको छु यहाँ। यो पुरा दुध सबै कुरा चाहिँ यसमा लपक्क लाएर मिलिसक्यो यो। ल, मैले अब यसलाई यो प्लेटमा राखेर खन्याएँ। अप्ठ्यारो भयो मलाई। ल, मैले यहाँ प्लेटमा यो राखिसकेँ। अब यसलाई एकछिन अलिकति सेलाउन दिनुपर्छ, धेर सेलाउनु हुँदैन, नत्र लड्डु बन्दैन फेरि। हल्का सेलाएर त्यसपछि म लड्डु बनाउँछु। ल, मैले अब लड्डु बनाउन सुरु गरेँ। लड्डु बनाउनको लागि चाहिँ यहाँ मैले घिउ राखेको छु। यो घिउ चाहिँ हातमा लगाइसकेपछि टाँसिँदैन भनेर राखेको। त्यसपछि यो लड्डु बनाइसकेपछि यहाँनिर मैले धुलो कोकोनट राखेको छु। त्यो लड्डु बनाएर त्यसमा चाहिँ उ गर्नुपर्ने हुन्छ, यसो मिलाउनु पर्ने हुन्छ। हेर्नुहोस्, म गर्दैछु। यसलाई यत्तिको गरेर त्यसपछि यहाँ राख्नुपर्ने हुन्छ। गाह्रो छैन, यो लड्डु बनाउन गाह्रो छैन। यसै गरी सबै लड्डु यसै गरी बनाउने हो। यो चोखो चिजबाट बनेको हुनाले अब भगवान्लाई चढाउन मिल्छ। यो घिउ दुधहरू यो सबै कोकोनटहरू पनि अब भगवान्लाई चढ्ने चिज हो। म चाहिँ लड्डु दुई साइजको बनाउँछु। यो चाहिँ मैले ठुलो साइजको बनाएको छ। लड्डु भने त यसो खप्प मुखमा हाल्दाखेरि टक्क एकै गाँसमा हुने किसिमको हुन्छ। यो चाहिँ अलिकति ठुलै छ। म अर्को सानो साइजको पनि बनाउँछु। यसै गरी कोकोनट लड्डु तयार हुन्छ। यसलाई धेरै गाह्रो छैन। फाइनल्ली मैले यो लड्डु सबै बनाइसकेँ। यसमा चाहिँ मैले एक थरी काजु नराखिकन बनाएँ, एक थरी चाहिँ काजु राखेर बनाएँ। काजु राखेको चाहिँ यो दुईटा हो। यसमा चाहिँ मैले यसरी बिचमा, यो चाहिँ बाँकी लास्टको भयो, अलिकति धेर भएको छ, यो ठुलैमा मैले बनाउँदैछु। यसरी बिचमा काजु राखेर यसरी बनाएको, त्यसको पनि टेस्ट अझै मिठो हुन्छ नि त। ल, यो चाहिँ यति मध्येको साइज अब यसको ठुलो भयो, मैले यो लास्टको सकेँ नि त। ल, आजको लड्डु रेडी भयो। ल, आजको मेरो भिडियो अब यहीँ इन्ड हुन्छ। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, साथै कमेन्ट गर्न पनि नभुल्नु होला। हस् त, बाई बाई। फाइनल्ली लड्डु रेडी भयो।